हाम्रो सागसब्जीहरू यत्रो ठुलो ठुलो हुँदैछ, यो अपडेट गरिदिनु पर्यो। आलुहरू यत्रो यत्रो भएको छ, सागसब्जीहरू। अनि thanks for watching सबैलाई भन्न चाहन्छु। अनि यता लान्छु म, सुरुमा चाहिँ सुँगुर खोरतिर लानु पर्यो। सुँगुर खोर नदेखाएको चाहिँ थुप्रै भयो। एकजना कोरियादेखि हेरिराख्नु भएको मेरो युट्युब फ्यामिली साथीले चाहिँ भन्नुहुँदै थियो बङ्गुर पनि देखाउनु है भनेर। उहाँ चाहिँ मेरो नयाँ नयाँ सब्सक्राइबर हुनुहुन्छ, क्या हुनुहुन्छ। अनि अहिले चाहिँ यहाँ हाम्रो कति दुईटाले चारो खाँदैछ साथीहरू। लगभग मैले अहिले चाहिँ चारो दिइसकेको हो नि त, मैले चारो दिइसकेँ सुँगुरलाई भर्खरै। अनि खोर पनि मैले सफा गरिसकेँ। अनि यत्रो यत्रो छ दुईवटा साथीहरू। हाम्रो 10वटा सुँगुरहरू थियो होइन, कतिजना नयाँ साथीहरूलाई चाहिँ बताइदिउँ। 10वटा सुँगुरमा अब रहेको छ यता दुईवटा यत्रो यत्रो रहेको छ, अनि यता रहेको छ एउटा, जम्मा जम्मी तिनवटा मात्रै रहेको छ साथीहरू सुँगुर। यिनीहरू चाहिँ अलिक सानो सानो भएकोले गर्दाखेरि अस्ति नबेचेको। अनि 7वटा चाहिँ हामीले बेचिसक्यौँ। अनि 7वटा चाहिँ हामीले 2,46,000 47,000मा नै बेच्यौँ साथीहरू। 2,47,000मा 7वटा सुँगुरहरू बेच्यौँ। अनि बाँकी रहेको छ यति सुँगुरहरू साथीहरू, तिनवटा सुँगुरहरू। अब यो पनि केही दिनमा लगभग एक महिना जति, 2-3 महिना पालेर हुन्छ कि एक महिना 2 महिना, अब तिनीहरूको ग्रोथ हेरेर चाहिँ बेच्ने हो साथीहरू। अनि खाली खाली छ खोर साथीहरू, यी यस्तो छ। अनि यता पनि ड्रमसमहरू राखेको, अनि यता पनि के के भुसुसहरू राखेको, यो सबै खोरहरूमा सुँगुर थियो। अहिले त हेर्नुहोस् त साथीहरू, खाली खाली छ। खाली राख्नुको कारण चाहिँ साथीहरू अब यस्तै हो, तपाईँहरू हाम्रो युट्युब फ्यामिली भएकोले गर्दा सबै कुराहरू देखाउनु बताउनु मन लाग्छ होइन। अब चाहिँ बिस्तारै यो तिनवटालाई बेचिसकेर चाहिँ अब सायद सुँगुरलाई चाहिँ हामी पाल्दैनौँ कि भन्ने खालको योजना भइरहेको छ साथीहरू। अब त्यही हो, यता छन् यस्तो। र हामीले नपाल्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यतातिर यी घरहरू ड्याङ्की ड्याङ बन्न थाल्यो होइन, घरहरू पनि बन्न थाल्यो। अनि यो हाम्रो त अब कोठेबारीमै भएकोले गर्दा होइन, अलिकति धेरैवटा पाल्दा अलिकति दुर्गन्ध पनि हुन्छ, प्लस चाहिँ अब आफू पनि अलिकति नभ्याउने पर्यो साथीहरू। कारण चाहिँ हामीले चाहिँ गार्डनिङ सुरु गऱ्यौँ होइन, फुल नर्सरीको बिजनेस हल्का फुल्का। अब हामी भर्खर स्टार्ट जिरो लेभलदेखि स्टार्ट गर्दैछौँ। हामीलाई चाहिँ अलिकति बढी मात्रामा फुल प्लान्टमा चाहिँ लगाव भएकोले गर्दाखेरि त्यतापट्टि पनि हात हालेकोले गर्दा चाहिँ अब यो सुँगुर पालन चाहिँ सायद हामी गर्दैनौँ होला भन्ने अहिलेसम्मको चाहिँ योजना छ। के हुन्छ थाहा छैन साथीहरू। अनि त्यही हो, कति धेरै साथीहरूले मन पराइराख्नु भएको थियो बङ्गुर पालन गरेर कति उदाहरणीय काम भनेर भनिराख्नु भएको थियो। अब बन्द गर्दैछौँ भन्दा कति साथीहरू चाहिँ ओहो हो र के भयो किन रहेछ भन्ने खालको पनि हुन्छ होला। र नयाँ कृषक साथीहरू पनि ओहो किन रहेछ नि, फाइदा हुँदैन कि भन्ने खालको पनि सोचाइराख्नुहुन्छ होला। अब हाम्रो आफ्नो आफ्नो हो होइन, अलिकति म हाम्रो अनुभव मैले बताइहालेँ। यो ठाउँ पनि नभएको कारणले गर्दा, यसरी घरहरूकै बिचमा भएकोले गर्दा, प्लस अब नभएको कारणले गर्दा, र अर्को कारण भनेको चाहिँ अलिकति यो थोरै भोलममा पाल्दा चाहिँ साथीहरू त्यति फाइदा चाहिँ नहुने रहेछ। अब हामीले चाहिँ गार्बेजहरू, वेस्टेज गार्बेजहरू खुवाएर पालेको होइन, दानाहरू मिक्स गरेर खुवाएको कारणले गर्दा चाहिँ अब त्यति फाइदा पनि नहुने रहेछ थोरै भोलममा पाल्दा चाहिँ साथीहरू। अनि कि त अब गाउँघरको तरिकाले होइन, अब सागसब्जीहरू त्यो खोजेर उसिनेर त्यो मिक्स गरेर दिँदा ओर्दा, अनि त्यो होटेलको चारोहरू चाहिँ यताउता कलेक्सन गरेर दिँदा ओर्दा चाहिँ धेरै नै सायद फाइदा हुन्छ होला, डबल नै। तर यसरी हामीले जस्तो प्योर दाना प्लस हामीले चाहिँ दानै दाना त दिएको होइन, दाना, मकैको पिठो, चोकर, चिउराको भुस होइन, अनि त्यस पछाडि अरू के थियो, पिनासिना हुँदा पिनासिना, नुनहरू, अनि त्यस्तै मिक्स गरेर दिन्थ्यौँ, मकैको पिठो, अनि 3 नम्बर दाना फिटको। अनि त्यसो गर्दा पनि अब खासै फाइदा चाहिँ भएन। अब किनभने हामीले अब सत्य बोल्नुपर्छ होइन, ट्रु बोल्नुपर्छ। कतिजना कृषकहरू हुनुहुन्छ नि त, अब उहाँहरू धेरै फाइदा हुन्छ है रहेछ है भनेर नयाँ कृषक साथीहरू जो चाहिँ बङ्गुर पालन गर्न चाहनुहुन्छ उहाँहरूले त सोच्नुहुन्छ नि त, अरूको देखेर होइन, थाहा हुँदैन, अनि धेरै फाइदा हुन्छ होला भनेर हात हाल्नुहुन्छ। तर अब धेरै धेरै फाइदा चाहिँ हुँदैन। त्यही कारणले उहाँहरूलाई पनि यसो जानकारी होस् भनेर भनेको। अब ठाउँ हुँदा र एकदमै इच्छा शक्ति हुँदा चाहिँ पाल्दा राम्रै हुन्छ। अनि यस्तो अनि दीर्घकालीन योजना लिएर पाल्दा चाहिँ राम्रै हुन्छ। अब हाम्रो चाहिँ त्यही भएको कारणले गर्दा चाहिँ साथीहरू बङ्गुर पालनदेखि चाहिँ टाटा बाई बाई गर्न आँटेको। अब हेरौँ, अब फेरि योजना अलिक चेन्ज पनि हुनसक्छ, तर सायद हुँदैन होला, किनभने हामीले चाहिँ अर्को बिजनेस पनि स्टार्ट गरेकोले फुल प्लान। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ भित्री मनदेखि चाहिँ कुन कामलाई चाहिँ बढी मन पराउँछौँ होइन, त्यही चाहिँ अनि भित्री मनदेखि जे प्रति चाहिँ एकदमै बढी इन्ट्रेस्ट छ त्यसैलाई चाहिँ गर्नुपर्छ रहेछ।
हल्का फुल्का यहाँ बेगमबेलीहरू मैले यसरी यहाँ घाममा राखेको छु यता होइन, यसरी अलिअलि देखाइदिउँ यहाँ। अनि यसरी केही प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गरेको छु। यहाँ देख्न सक्नुहुन्छ धेरै नै बेगमबेलीको बोटहरू यसरी गमला गमलामा। यसपालि बेगमबेली राम्रो भएन साथीहरू। अनि यहाँ कतिवटालाई चाहिँ मैले रिपोर्टिङ गरेर सिजनल फुलहरू पनि यसरी राखेको छु। अनि त्यसै गरेर सबै बेगमबेलीहरू अनि केही निलकाराहरू पनि छ। अनि त्यस्तो धेरै आइटमहरू चाहिँ छैन साथीहरू। अनि यहाँ केही हामीले ल्याएका थियौँ नयाँ हाइब्रिड भेराइटीको रोजहरू। अनि यता छ लै नै। अब यहाँ यो पोलिब्यागमा ट्रान्सफर गरेकोले गर्दाखेरि केही समय यहाँ अलिकति सेड एरियामा राखेको। अब म त्यसलाई पनि घामतिरै निकाल्छु। अनि यहाँ अलिअलि छ सारेको प्लान्ट्सहरू होइन। अनि यो जरबेराहरू पनि नयाँ हामीले लिएको थियौँ, त्यसलाई पनि रिपोर्टिङ गरेको। अनि यो अलिकति ओइलाइराखेको छ, यसलाई पनि सेड एरियामै केही दिन राख्नेछौँ। यस्तै यस्तै छ। यतातिर खासै केही पनि छैन अहिले, यसरी नै छ। यहाँ चाहिँ तपाईँहरू पुरानो साथीहरूलाई त थाहा छँदैछ, यहाँनिर म फुल प्लान्टहरू हल्का ग्रो गर्ने ठाउँ हो यो। प्लस यहाँको सुँगुरको दाना पानीहरू अनि कुखुराको दाना पानीहरू राख्ने ठाउँ पनि हो होइन। म पल्लो साइड पनि अलिकति लगेर तपाईँहरूलाई देखाउने छु है त। टक्कसँगले अलिअलि मजाले घाम पनि आज चाहिँ लाग्दैछ साथीहरू। धेरै दिनमा मान्छेलाई जे गर्दा नहुने है, घाम भयो भने एक गर्मी भयो भने जाडो महिना मनपर्ने, जाडो महिनामा फेरि हामीलाई गर्मी महिना मनपर्ने। यसरी हाम्रो केही गोदावरीहरू पनि फुलिरहेको छ यसरी। अहिले चाहिँ लास्ट टाइम मैले देखाएको थिएँ कोपिलाहरू थियो होइन, अहिले चाहिँ अब लगभग यसरी ब्लुम भइरहेको छ। अनि पल्लो साइडमा पनि सररै जाउँ, यतापट्टि पनि अलिकति म देखाइदिनु पर्यो अहिले चाहिँ कसरी हामीले राखेको छौँ भनेर होइन। ए हेर्नुहोस् त, यो चाहिँ हाम्रो पश्चिम साइडको यो कम्पाउन्डभन्दा भित्रको एरिया होइन, हाम्रो घर भइहाल्यो। अनि घर अहिलेको समयमा अहिले चाहिँ टक्कसँगले हाम्रो गोदावरीहरू फुलिरहेको छ। गोदावरीहरू हेर्नुहोस् त कति मजाले फुलिरहेको छ। अस्तितिर मैले कोपिला लाग्दै गरेको देखाएको थिएँ होला सायद, अहिले चाहिँ यसरी ढकमक्क फुलेको छ है साथीहरू। धेरै मिठो मिठो कलरको थियो क्या, त्यो मिठो मिठो कलरको चाहिँ यसपालि खै के भएर निकाल्न सकिनँ रहेछु। कटिङ गर्दाखेरि, कटिङ सार्दाखेरि सबै पहिला मैले छुट्टा राखेको थिइनँ नि त, यो यस्तो कलरको, यो यस्तो कलरको भनेर। त्यस कारणले गर्दा चाहिँ यो त्यति धेरै मिठो मिठो कलरको अझै थियो क्या, धेरै भेराइटी थियो। अनि यति यस्तो यस्तो कलर मात्रै आएछ, पल्लोपट्टि पनि छ अलिअलि, अनि यस्तो यस्तो कलर आएछ। यतातिर यो के अरे चाइना डल भन्छ, चाइना डल प्लान्टहरू पनि यसरी राखिरहेछौँ। अझै हाम्रो ऱ्याकहरू यताउता म्यानेजहरू गरेको छैन नि त, राख्ने यसरी अलिकति देखाइदिउँ फेरि अलिकति क्लोजअपबाट। अनि मजाले नै फुलिराखेको छ यतिको चाहिँ होइन। अनि त्यसै गरेर यता अलिअलि धुपीहरू पनि दुई चारवटा धुपीहरू के केहरू अनि जेपिटी लथालिङ्गै नै राखिरहेको छ। एन्टी लाइट परेर गर्दा परिराखेको छ अहिले चाहिँ, त्यही भएर त्यति राम्रो चाहिँ भिडियोमा देखिँदैन। अनि पोन्सेटियाहरू पनि केही पोन्सेटियाहरू, यो चाहिँ लोकल पोन्सेटियाहरू हो, फुलिराखेको छ। लोकल पोन्सेटियाहरू रातोवाला मात्रै धेरै निस्केछ, अरू पिङ्क कलरहरूको पनि थियो, त्यो चाहिँ खै कता कता बेची पठाइयो कि के के गर्यो गर्यो साथीहरू। अनि यहाँ सिजिएम प्लान्टहरू पहिलाकै प्लान्टहरू कति बिक्री भएकोहरू, कति स्टक भएकोहरू छन्। अनि यो कति हाइब्रिड, कति लोकल पोन्सेटियाहरू, कति इन्डोर आउटडोर प्लान्टहरू पनि छ यहाँ, यसरी राखिराखेको छौँ। अनि यस्तो यस्तो छ केही रबर प्लान्टहरू होइन, अनि यस्तो यस्तो प्लान्टहरू छन्। अनि यता पनि छ हाइब्रिड, हामीले थुप्रो थुप्रो लिएको थियौँ यस्तो खालको हाइब्रिड पोन्सेटिया यानि कि लालुपाते। अब बाँकी रहेको यति चाहिँ आफूलाई पनि मदर प्लान्टको लागि राखेको। अनि उतापट्टि पनि एक दुईवटा चाहिँ छ। अनि यस्तो के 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 निलजयहरू, सन्डे मन्डे प्लान्टहरू होइन। अनि केही यो मसिनो कलर, मसिनो फुल्ने यो रोजहरूको बिरुवाहरू पनि ल्याएको छौँ। अब यसरी। अनि यता पनि केही प्लान्टहरू राखेको छौँ यसरी। अनि त्यता त हाम्रो त्यो बेगमबेली फुलिसकेर पनि झर्नु आँटिसकेकोहरू छन्। धेरै अस्ति हुँदो फुलेको थियो र पनि सधैँ जस्तो राम्रो त फुलेन यसपालि, पानीले कुटेर कुटेर। अनि अलिअलि छन्। अब यहाँ भएको थुप्रै बिक्री भएर गइसक्यो, कति चाहिँ बिक्री हुन बाँकीहरू छन्। यस्तो यस्तो छ साथीहरू। अब भर्खर भर्खरै बिजनेस स्टार्ट गरेकोले गर्दाखेरि हाम्रो त ठाउँ पनि चिनिसकेको छैन नि त मान्छेले, ग्राहकहरूले, अब फुल प्लान्ट लभरहरूले।
अनि प्रचार प्रसार पनि त्यति गरेको छैन, आफ्नै फेसबुकहरूबाट यस्तो यस्तोबाट हो। फेसबुकहरू हजुरहरूलाई फेसबुकमा पनि एड हुन चाहनुहुन्छ भने मेरो सबी चामलिङ भ्लग्स भन्ने नै अहिले चाहिँ मैले त्यही फेसबुक आइडी चाहिँ सबी चामलिङ भ्लग्स भन्ने छ हो, त्यसमा हेर्नु सक्नुहुन्छ, एड हुन सक्नुहुन्छ फेसबुकमा। अनि यसरी यता यता यसरी प्लान्टहरू नै राखेको छौँ, सिम्पल सिम्पल प्लान्टहरू नै छन्, सिजनलहरू छन् कति चाहिँ होइन। यता पनि फेरि यता पनि छ सिजनलहरू, पिटुनियाहरू, गोदावरीहरू, त्यस्तै त्यस्तै सिजनल साल्भियाहरू होइन। अनि यता पनि त्यस्तै त्यस्तै डक फ्लावरहरू, पेन्जीहरू अनि साल्भियाहरू। अनि यतातिर यो कुनामा अरू नै प्लान्टहरू थियो, मैले त्यहाँ चाहिँ अहिले खाली गरिराखेको छु, आज त्यहाँ अरू नै के के राख्ने भनेर। अनि यता पनि छन् अलिअलि सकुलेन्टहरू, हल्का फुल्का यस्तो क्रासुलाहरू, अनि अलिअलि यस्तो उयो पनि छ, के अरे यो लाली गुराँस प्रजातिमै पर्ने यो चाहिँ के अरे एजेलिया फुलहरू पनि छ केही। अनि यस्तो यस्तो छ, खासै त्यस्तो भेराइटीहरू छैन, आफैले बिस्तारै बिस्तारै गर्दै गर्दै सिक्दै छौँ साथीहरू, अनि गर्दै। अनि यता पनि आयो, यता चाहिँ बेगमबेलीको केही छन्, बेगमबेलीहरू केही। अनि अब कति चाहिँ यहाँ धेरै बेगमबेलीहरू थियो होइन, बिक्री भएर सकिसक्यो नि त। अब कति बेगमबेलीहरूदेखि लिएर हरेक कुरा फुल प्लान्टहरू थुप्रै बिक्री भइरहेछ। अब नयाँ नयाँ भएकोले गर्दा आफ्नो चिनजानको साथीहरूले पनि ल है ल यस्तो यस्तो खोलेको रहेछ सब गार्डन, ल फुल प्लान्टको बिजनेस स्टार्ट गरेको रहेछ, किनिदिउँ न त भन्ने हिसाबले पनि अहिले चाहिँ किनिदिइराख्नु भएको छ नि त आफन्त साथी चिनजानहरूले। अनि त्यस कारणले गर्दाखेरि कति भेराइटीहरू थियो गइसक्यो। अनि यस्तो यस्तो छ अहिले चाहिँ, यो एकदम राम्रो छ यो पनि। यस्तो यस्तो बेगमबेलीको आइटमहरू छ यहाँ राखेको। ए मैले कता कता राखेको छु यो हाम्रो त ठाउँ त खाली खाली छ नि त, हाम्रो एरिया अलिकति ठुलो नै भएकोले गर्दाखेरि यस्तो यस्तो छ। अनि यसरी बेगमबेली नै बेगमबेली यता चाहिँ राखेको छु, यस्तो यतातिर भित्तातिर पनि यतातिर पनि राखेको छु, यो ब्याक साइडमा हो। अनि यसरी यस्तो छ साथीहरू। यता पनि एरिका प्लामहरू पनि छ भित्तातिर, त्यस्तो त्यस्तै छ है साथीहरू। त्यस्तो स्पेसल तरिकाले गर्न सकेको छैन। अब let's hope भविष्यमा राम्रै म्यानेजमेन्ट गरेर गरौँ भन्ने चाहिँ इन्ट्रेस्ट हो, आफ्नो इन्ट्रेस्ट भएकोले गर्दाखेरि मेरो स्वर सुनिराख्नु भएको छ कस्तो खालको है। रुगामार्गीले पनि कहिले छोड्दैन हौ, यस्तो छ है साथीहरू। माथिदेखि हेर्दा जेपिटी थुपारिराखेको छु, त्यस्तो राम्रो राम्रो भेराइटी चाहिँ छैन। अब तपाईँहरूको घरमा कति राम्रो राम्रो फुल प्लान्टहरू होला, हाम्रोमा त त्यस्तो कलेक्सन पनि गरेको पनि छैन। अब यसैमा इन्ट्रेस्ट भएकोले चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै गर्नु पर्ला। ओके छ त साथीहरू, भिडियो लामो हुन्छ होला है। अब बोल्दा बोल्दै अब भिडियोहरू पनि त्यति साह्रो बनाउनु पाएको छुइनँ क्या पहिला पहिला जस्तो। अब पहिला पहिला थुप्रै बनाइरहेको थिएँ, 2 दिन 3 दिनमा बनाइरहेको थिएँ। अहिले चाहिँ अब हप्तौँ दिनसम्म लाग्न थाल्यो, यतातिर पनि लाग्यो। अनि त्यही कारणले गर्दाखेरि साथीहरू मेरो सबै पुरानो भ्युवर साथीहरू, नयाँ भ्युवर साथीहरूलाई thank you so much भन्न चाहन्छु है। ओके साथीहरू है, अहिले मैले हल्का हाम्रो यो सब गार्डन पनि भिजिट गराइहालेँ, खत्रै छ सब गार्डन। अब आउँदो समयमा के कस्तो हुन्छ, नयाँ नयाँ बिजनेस हो, नयाँ नयाँ इन्ट्रेस्ट भएकोले गर्दाखेरि यसमा हात हाल्यो, के कस्तो हुन्छ पछि गएर यसमा हामीले अब कस्तो पिकअप गराउन सक्छौँ सक्दैनौँ अथवा नयाँ के कस्तो हुँदो रहेछ आउँदो समयमा यसको अपडेटहरू त देखाइदिने नै छौँ। बङ्गुर पालन गरेको एकदमै भिडियोहरू मन पराइराख्नु भएको थियो सबै साथीहरूले। अब बङ्गुर पालनको विषयमा त मैले अघि बताइहालेँ है। हजुर नानी पनि आइसक्यो साथीहरू। अब आजको भिडियो चाहिँ यही इन्ड गर्न लागिरहेको। Thank you so much सबैजनालाई यसरी साथ र सपोर्ट दिनुभएको लागि। अनि यसरी नै हाम्रो भिडियोहरू हेरिदिनु होला आउँदो समयमा पनि। आउँदो समयमा चाहिँ अलिकति छिटो छिटो भिडियोहरू पनि बनाउने प्रयास मेरो जारी नै रहनेछ। Thank you everyone. फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर 2026 भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्छु है त। Bye bye everyone.